हाई हेलो नमस्कार सबै तपाईहरुलाई यस मेरो च्यानलमा। म चाहिँ अहिले इटहरीको यो कान्छी चोकमा छु म। यो चाहिँ सशस्त्र क्याम्प पकलीबाट थोरै अगाडि जाँदाखेरि चाहिँ कान्छी चोक छ, त्यो नजिकै छु। अहिले म तपाईहरुलाई आज चाहिँ यो फास्ट ट्र्याकको कालोपत्रे पिच यो नडा चोकसम्म लाँदैछु। यो चाहिँ इचोल चोक हुँदै कालाबन्जार बजार हुँदै नडा चोक थोरै माथि छ। लगभग यो कान्छी चोकबाट 9 किलोमिटरको दूरीमा, 9-9.5 किलोमिटर दूरीमा हामी नडा चोक पुग्न सकिन्छ भने म तपाईँलाई लाँदैछु। आज म तपाईँलाई एकदमै सस्तो एक कट्ठामा बनेको सानो मिनी घर फिनिसिङ गर्न बाँकी र एक कट्ठा जग्गा देखाउन गइरहेको छु। र तपाईँ इच्छुक हुनुहुन्छ भने सिधै घरधनीसँग जग्गाधनीसँग कन्ट्याक्ट गर्न सक्नुहुनेछ र भिडियोको अन्तिममा चाहिँ नम्बर दिएको छ घरधनीको। र अब म तपाईँलाई लाँदैछु। यो चाहिँ कान्छी चोकको भर्खरै बनेको यो फास्ट ट्र्याकको हाइवे बाटो हो भने यो ओपनिङ हुन बाँकी छ। यताबाट चाहिँ कान्छी चोकको यो बोर्ड देख्नुभयो भने सबै अहिले देखाउन गइरहेको जग्गा चाहिँ नडा चोकबाट चाहिँ नजिकै लगभग 500 मिटरको दूरीमा छ भने एकदमै सेन्टर ठाउँमा छ। यो बाङ्गे चक्करघटी अनि काला बन्जार नडा एकदम सेन्टर एरियामा छ। भने यो चाहिँ भर्खर बन्दै गरेको प्लटिङहरू यो त आसपासमा देख्नुभयो। यो चाहिँ एकदमै काठमाडौँ जाने फास्ट ट्र्याकको बाटो हो। तपाईँलाई मैले पहिले पनि भिडियो नै देखाएको थिएँ यो ठाउँ। भने यो पुरै हाइवे बाटो हामी जाने हो भने चाहिँ चतराको ठुलो सप्तकोशीको चतराको पुल हुँदै हामी उदयपुर बेलुका नगरपालिका प्रवेश गर्न सक्छौँ भने यो चाहिँ नडा चोकी हो। यो उता टेम्पो जाँदै गरेको साइडतिर भनेको चाहिँ यो बाङ्गे चक्करघटी जान सक्छौँ भने हामी यो सिधै बाटो जाँदा चाहिँ हामी चतरातिर जाने बाटो हो भने अर्को यता पूर्वको बाटो हो भने चाहिँ धरान जाने बाटो, नडा चोकबाट धरान जाने बाटो हो भने यो चाहिँ धरानको के अरे नडा चाहिँ एउटा सेन्टर चोक छ यहाँ। भने यतातिर जाने हो भने चाहिँ मैले तपाईँले लिएको बाटो काला बन्जार इचोल चोक हुँदै हामी कान्छी चोकमा निस्किन सक्छौँ, कान्छी चोक हुँदै इटहरी जान सक्छौँ भने यहाँबाट अहिले चाहिँ म तपाईँहरूलाई यो बाटो यता वार्ड कार्यालय यहाँ छ, तपाईँ देख्नुभयो भने यो बाटो अहिले भर्खरै ड्रेन बन्दै गरेको यो बाटो छ। यो थोरै अगाडि लाँदैछु, यहाँबाट 300 मिटर जति भित्र लगेर म तपाईँलाई फिल्डसम्म लाँदैछु भने यो 300 मिटर जति भित्रमा आइसकेको छु भने अहिले यो नडाबाट चाहिँ बाङ्गे जाने सिधा बाटो यहाँ छ भने यो ठुलो बाटो हो भने यो प्लटिङको बाटो म तपाईँलाई भित्र लाँदैछु। र यो हामी थोरै तल 500 700 किलोमिटर 700 मिटर जति तल जाने हो भने चाहिँ हामी यो बाङ्गे बजार पुग्न सकिन्छ भने यो बाटो म तपाईँलाई यो प्लटिङको बाटो भित्र लगेँ भने यो बाटो हामी 300 मिटर जाँदाखेरि चाहिँ माथि पुग्न सकिन्छ भने यो म गाउँमा प्रवेश गरेँ। यही गाउँमा चाहिँ घरहरू यो बाटोहरू बनिसकेको छ र यही ठाउँमा चाहिँ जग्गा र घर रहेको छ भने यतातिर यो गाउँ चाहिँ यही हो। म यो गाउँको प्रवेशमा छु भने म थोरै अगाडि आउँदाखेरि घर यस्तो छ, एक ठाउँमा बनेको र मुख 44 फुटको अगाडि मुख छ भने यो चाहिँ पश्चिम मोडा भएको ठाउँ छ र वरिपरि यो घरको पछाडिबाट हेर्दाखेरि यस्तो छ र यो टोइलेटसम्मको भाग हो भने यो आली देख्नुभयो, आली पर सिधै परसम्म यो ठुलो मुढासम्म हो। र यो गाउँको नाम चाहिँ जल्लुवा भन्दो रहेछ। यो गाउँको नाम चाहिँ जल्लुवा हो भने यो नडाको जल्लुवा गाउँ भनेर चाहिँ हामी चिन्न सक्छौँ भने यो घर चाहिँ यस्तो छ। यो झ्याल ढोका लाउनु बाँकी छ, प्लास्टर गर्न बाँकी छ, भित्र बाहिर यो फिनिसिङ गर्न बाँकी घर छ र वरिपरि घरहरू यतातिर यस्तो छ। अगाडितिरको घरहरू भयो भने कोहीहरू घरहरू बन्दैछ यहाँ भने यो चाहिँ अगाडिको बाटो चाहिँ 22 फुटको बाटो छ यो भने म तपाईँलाई घरभित्रसम्म लगेर देखाउनेछु। यो अगाडिको बाटो तपाईँले देखिहाल्नुभयो। अगाडिको मुख चाहिँ 44 फिट जग्गाको छ, एक कट्ठा जग्गा भनेको निकै ठुलो जग्गा हो भने म तपाईँलाई यहाँ बार देख्नुभयो, यो आली नै छ सिधै सिमाना भने यतापट्टिको यो भएको सानो किचन पनि यतै पर्छ। अनि यहाँ पस्नु साथै एउटा बस्ने ठाउँ छ, एउटा सिको जस्तो राखिएको छ भने एउटा कोठा यहाँ बन्द गरेको छ। यो चाहिँ घरबेटीको सामानहरू यहाँ राखिएको छ भने यता चाहिँ दुईवटा कोठा चाहिँ भाडामा लगाइएको छ र दुईवटा कोठाहरू यतातिर एउटा कोठा छ, यो पनि भित्र प्लास्टर गर्नु बाँकी नै छ, प्लास्टर गर्नु फिनिसिङ गर्नु बाँकी छ एउटा कोठा यस्तो छ भने। अनि यतापट्टि चाहिँ अर्को कोठा छ, यो चाहिँ भाडामा दुई कोठा चाहिँ भाडामा लगाउनु भएको छ भने फिनिसिङ गर्दाखेरि राम्रो तरिकाले बस्ने ठाउँ राम्रै निस्कन्छ भने यो पछाडिको करेसा बारीहरू यो बारदेखि यता देख्नुभयो, यता यो आली सीमा नै छ, सिधा परसम्म छ भने यता यो कलहरू टोयलेट उता छ भने कल यतातिर छ। अनि यता सुरबडो, यता किचनको भाग फाल्टै, यहाँ यता किचन चाहिँ बाहिर यतातिर साइडमा छ। अनि यो ठाउँको पुरा ठेगाना भन्दाखेरि चाहिँ जिल्ला सुनसरी, बरा क्षेत्र नगरपालिका वार्ड नम्बर 3 मा पर्छ भने यो चाहिँ नडा चोकबाट एकदम नजिकै छ भने जग्गा जमिनमा 1 कट्ठा जग्गा छ भने 3 कोठाको मिनी घर सहितको 1 कट्ठा जग्गा हो भने यो गाउँको नाम चाहिँ जलुवा गाउँ हो र यो जग्गाको मुख 40 फिट छ भने अगाडिको बाटो 22 फिटे बाटो छ र यो घर मिनी घर सहित जग्गाको मूल्य मात्रै 14 लाख राखिएको छ र त्यसमा पनि मिल्ने ठाउँ छ। तपाईँले सिधै कन्ट्याक्ट गरेर लिन सक्नुहुनेछ, कन्ट्याक्ट गर्नुहुनेछ र दामको विषय मिलाएर तपाईँले किन्न सक्नुहुनेछ, लिन सक्नुहुनेछ भने यो जग्गाको चाहिँ लाल पूर्जा आउन बाँकी छ र आउने प्रोसेसमा छ। अनि यो विषयमा सम्पूर्ण विषयमा चाहिँ तपाईँले सिधै घरधनीसँगै कन्ट्याक्ट गर्न सक्नुहुनेछ र यो भिडियोको अन्तिममा घरधनीको नम्बर दिएको छ अनि तपाईँले सबै यसको विषयमा बुझेर चाहिँ लिन सक्नुहुनेछ।